दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। एमाले अध्यक्ष ओलीले अब समाजसेवा गर्ने। प्रदेश 1मा 5 जना नयाँ मन्त्री थपिए। अर्घखाँचीबाट टोपबहादुर र महेश बस्नेतको एउटै स्वर, प्रचण्ड र माधवलाई वाम एकता पचेन। भीम रावलमाथि हो अबको ओली आक्रमण। पार्टी विभाजनपछि संगठनलाई सशक्त बनाउँदै एमाले। सरकारले प्रतिपक्षमाथि दोष थोपरेर वित्तीय सङ्कट सिर्जना गर्न खोज्यो एमाले। एमालेको वर्चस्व फर्काउँछौँ भुसाल। बागमतीमा एकीकृत समाजवादीको मुख्यमन्त्री बनाउने समझदारी छ। किन देउबालाई निरीह पार्दैछन् प्रचण्ड? जसपामा सरकारको नेतृत्वबारे दुई विकल्प।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। एमाले अध्यक्ष ओलीले अब समाजसेवा गर्ने। एमाले अध्यक्ष केपी शर्मा ओलीले जनताले दुःख पाएको आफूहरूले टुलु टुलु हेरेर बस्न नसक्ने भएकाले समाजसेवा केन्द्र खोल्न लागेको बताउनु भएको छ। रूपन्देहीमा बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले आफू र आफ्नो दल सरकारमा रहे पनि वा बाहिर जहाँ भए पनि सधैँ जनहितमा लागिरहने उल्लेख गर्नुभएको छ। तर त्यस विपरीत वर्तमान सरकार र उसको गठबन्धनले जनताको आशा र भरोसा तोड्ने काम गरेको आरोप उहाँले लगाउनु भएको छ। अहिलेको सरकार भूमि आयोग विघटन गरेर होस् या पूर्वाधारको बजेट कटाएर भए पनि जनताको खुसी छिनाल्न प्रयासरत रहेको ओलीले उल्लेख गर्नुभयो। आफूले भत्केको धरारा र रानी पोखरीको पुनर्निर्माण गरेको तर अहिलेको सरकारले नभत्किएको घण्टाघर भत्काउने तयारी गरेको आरोप लगाउनुभयो। उहाँको ठहर छ, हेर्दै जानुहोला, घण्टाघर भत्काए भने त्यो बनाउन फेरि एमालेकै सरकार आउनुपर्छ। यिनीहरूले भत्काउलान् तर बनाउँदैनन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। प्रदेश 1मा 5 जना नयाँ मन्त्री थपिए। प्रदेश 1 सरकारमा हिजो थप 5 जना मन्त्री नियुक्त भएका छन्। भदौ 10 गते नियुक्त प्रधानमन्त्री भीम आचार्यले दोस्रो पटक मन्त्रीपरिषद विस्तार गर्दै झापाका हिराकुमार थापालाई भूमि व्यवस्था, कृषि तथा सहकारी र सङ्घसभाका तुलसी न्यौपानेलाई आर्थिक मामिला तथा योजना मन्त्री नियुक्त गरेका छन्। यसैगरी सोलुखुम्बुका उत्तर कुमार बस्नेतलाई उद्योग, पर्यटन, वन तथा वातावरण राज्य मन्त्री, मोरङका लीला वल्लभ अधिकारीलाई आन्तरिक मामिला तथा कानून राज्य मन्त्री बनाएको छ। भदौ 11 गते मुख्यमन्त्री आचार्यले तेह्रथुमका लक्ष्मण तिवारीलाई उद्योग, वन, पर्यटन र ताप्लेजुङका बलबहादुर साम्सोहाङलाई सामाजिक विकास मन्त्री नियुक्त गरेका थिए। प्रदेश 1मा अझै भौतिक पूर्वाधार मन्त्रालय मन्त्रीविहीन छ। हिजो बसेको विपक्षी गठबन्धनले असोज 8 गतेभित्र विश्वासको मत लिइसक्न र नलिए अविश्वासको प्रस्ताव दर्ता गर्न बाध्य हुने मुख्यमन्त्री आचार्यलाई चेतावनी दिने निर्णय गरेको छ। तर यता मुख्यमन्त्री आचार्यले भने असोज 22 गते प्रदेशसभाको विशेष अधिवेशन बोलाउन प्रदेश प्रमुख समक्ष सिफारिस गरेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। अर्घखाँचीबाट टोपबहादुर र महेश बस्नेतको एउटै स्वर, प्रचण्ड र माधवलाई वाम एकता पचेन। माओवादीबाट एमाले नेता बनेका टोपबहादुर रायमाझी र महेश बस्नेतले एउटै मञ्चबाट बोल्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कटाक्ष गरेका छन्। सन्धिखर्क स्थित जिल्ला समन्वय समितिको सभा हलमा आयोजित एमालेको जिल्ला स्तरीय कार्यकर्ता भेलामा बोल्दै उनीहरूले दुवै नेतालाई वाम एकता नपचेको समेत भनेका छन्। बस्नेतले एकीकृत कम्युनिस्ट पार्टीलाई छिन्न भिन्न बनाएर कलङ्कको टीका लगाएको र के जातिलाई घिउ नपचेको झैँ प्रचण्डलाई नेकपा नपचेको आरोप लगाएका छन्। केपी ओली जतिको राष्ट्रहितमा काम गर्ने नेता नेपालमा अरू कोही नभएको उल्लेख गर्दै बस्नेतले नेकपा एमालेलाई कमजोर बनाउन खोज्नु हात्तीलाई भुसुनाले टोके बराबर हुने बताएका छन्। पूर्व प्रधानमन्त्री ओलीले मुलुकमा 1 लाख रुपैयाँको स्वास्थ्य बीमा, मुटु रोग र मृगौला रोगीलाई 1 लाख रुपैयाँ निशुल्क दिने व्यवस्था गरेको उल्लेख गर्दै बस्नेतले भने, देशभर हजारौं हस्पिटल निर्माण, बाटो निर्माण, तुइन हटाउन पुल निर्माण कसले गर्यो? चीनका राष्ट्रपति सी जिनपिङलाई नेपाल भ्रमणमा ल्याएर दुई देश बीचको सम्बन्ध सुधार बनाएको, प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरेको, कृषि आधुनिकीकरण कार्यक्रम सुरु गरे पनि केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउन प्रचण्ड र माधव नेपाल शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा पुगेर लम्पसार परेको समेत बस्नेतले दावी गरेका छन्। कार्यक्रममा बोल्दै नेता रायमाझीले आगामी निर्वाचनमा नेकपा एमाले देशकै पहिलो पार्टी हुने बताएका छन्। देशमा लोड सेडिङको अन्त्य पनि केपी ओलीले नै गरेकाले आगामी निर्वाचनपछि उहाँलाई नै प्रधानमन्त्री बनाउने रायमाझीले प्रतिबद्धता व्यक्त गरे। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। भीम रावलमाथि हो अबको ओली आक्रमण।
एमाले अध्यक्ष केपी शर्मा ओलीले पदको बार्गेनिङ गर्नेहरूलाई एमालेमा ठाउँ नहुने बताउनु भएको छ। एमालेका केही नेताले पद नपाए पार्टी छोड्छु भनेर बार्गेनिङ गरेको भन्दै उहाँले त्यस्तो बार्गेनिङ आफूलाई स्वीकार्य नहुने प्रश्न पार्नु भएको छ। कार्यकर्ता प्रशिक्षणका लागि गृह जिल्ला झापा पुग्नुभएका ओलीले पदका लागि मरिमेट्नेहरू एमाले हुनै नसक्ने बताउनुभयो। आवश्यकताका आधारमा जिम्मेवारी दिने कुरा स्वाभाविक भए पनि पदका लागि मरिहत्ते गर्ने व्यक्ति एमालेको नेता हुन नसक्ने भन्दै उहाँले अब पार्टीमा त्यस्तो विचारले स्थान नपाउने चेतावनी पनि दिनुभयो। पद नपाए पार्टी छोड्ने रे, के भन्छ कार्यकर्ताले? फलानो पद नदिने हो भने म पार्टीमा बस्दिन, छोड्छु रे, के भन्या त्यो? एमालेका लागि सुहाउने कुरा हो, ओलीले भन्नुभयो। कम्युनिस्ट सिद्धान्त र आदर्शले के भन्छ? पदका लागि काम गर, पद नपाए पार्टी छोड भन्छ। पार्टीमा अवसर नपाउँदा क्रमशः सबैको पालो आउने भएकाले मरिहत्ते नगर्न पनि ओलीले नेता कार्यकर्तालाई सुझाव दिनुभयो। देश, जनता र आन्दोलनको रक्षाका लागि जिम्मेवारी आइपर्दा पदमा बस्नुपर्ने तर पद नपाए पार्टी छोड्छु भन्नु आन्दोलन विरोधी कुरा हुने उहाँको भनाइ छ। म कमरेडहरूलाई भन्न चाहन्छु, सबैको क्रमशः पालो आउँछ, तर पदका लागि मरिमेट्नु हुँदैन। पदको जिम्मेवारी लिनुपर्ने हुन्छ, त्यो देश, जनता, आन्दोलन र पार्टीका लागि हुनुपर्छ। पद केका लागि भन्ने बुझ्नुपर्छ, उहाँले भन्नुभयो। ओलीले पद नपाए पार्टी छोड्ने कुरा एमालेको नभई माधव नेपालको बाटो भएकाले त्यस्तो बाटोमा नलाग्न आफ्नो कार्यकर्तालाई आग्रह पनि गर्नुभयो। 10 बुँदे सहमति कार्यान्वयनलाई लिएर विवाद भइरहेका बेला ओलीले अहिलेको एमालेलाई नेकपाकै निरन्तरताको रूपमा बुझ्नुपर्नेमा जोड पनि दिनुभयो। माओवादी केन्द्रले प्रचण्डको सानो गुटको संज्ञा दिनुभएका ओलीले तत्कालीन नेकपाको मूल हिस्सा आफैसँग रहेको र माओवादीका धेरै नेता कार्यकर्ता एमालेमै बसेको पनि दावी गर्नुभयो। माओवादी केन्द्र र एमाले अलग अलग भइसकेको होइन, एकीकृत पार्टी कायमै छ। प्रचण्डले आफ्नो गुट लिएर गएका हुन्, ओलीले भन्नुभयो। नेकपाको दल दर्ता बदर भयो तर पार्टी एकता बदर भएको होइन। हिजो माओवादी केन्द्रमा रहेका साथीहरू नेकपा दर्ता खारेज भएपछि पनि एकीकृत पार्टीमै रहनुभयो, भलै पार्टीको नाम एमाले रह्यो। यो कानुनी कुरा हो। ओलीले एमालेमा अब गुटबन्दी नचल्ने घोषणा पनि गर्नुभयो। भविष्यमा एमालेलाई विचारमा आधारित सुदृढ, एकताबद्ध र गतिशील पार्टीका रूपमा विकास गर्ने भन्दै उहाँले गुटबन्दी स्वीकार नहुने बताउनु भएको हो। विगतमा जस्तो अराजकता, अनुशासनहीनता अब सहन नहुने भन्दै उहाँले पार्टी हित विपरीत अब कुनै पनि सम्झौता नगरिने प्रश्न पार्नुभयो। एमालेमा तेस्रो धार भनिएका भीम रावल, घनश्याम भूषाल लगायतका नेताहरूले अध्यक्ष ओली 10 बुँदे सहमति कार्यान्वयनमा प्रतिबद्ध नहुँदा समस्या भएको बताइरहेका बेला ओलीको यस्तो प्रतिक्रिया आएको हो। 10 बुँदे सहमति अनुसार 2075 जेठ 2 मा फर्किँदा रावल स्वत सुदूरपश्चिमको इन्चार्ज हुने भए पनि ओलीको अनिच्छाका कारण रोकिएको छ। यसलाई लिएर विवाद बढेपछि अस्ति बालकोटमा ओली र रावलबीच छलफल भएको थियो। 10 बुँदे कार्यान्वयन नभए रावलले एमाले छोड्ने सम्मको तयारीका साथ आफू निकट नेतासँग छलफल गरिरहेको भनिएका बेला ओलीले रावलको नाम नलिकनै पदका लागि पार्टी छोड्नेहरू एमाले हुनै नसक्ने बताउनु भएको हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, पार्टी विभाजनपछि संगठनलाई सशक्त बनाउँदै एमाले। नेकपा एमाले विभाजन भएर माधव नेपालले नयाँ पार्टी बनाएपछि संस्थापनले विभाजनको असर हुन नदिन, संगठनमा क्षति नहुन सक्रियता बढाएको छ। देशभर विभिन्न नाममा कार्यक्रम राखेर पार्टीलाई चलायमान र नेता कार्यकर्तालाई एकताको सन्देश दिने प्रयास गरेको एमाले पार्टी विभाजनको असर खासै नरहेको देशभर विभिन्न नाममा कार्यक्रम राखेर पार्टीलाई चलायमान र नेता कार्यकर्तालाई एकताको सन्देश दिने प्रयास गरेको एमाले पार्टी विभाजनको असर खासै नरहेको दावी गर्दै आएको छ। रूपन्देहीको कार्यक्रममा ओली सहभागी भएका थिए भने मंगलबार पूर्वी नेपाल पुगेका थिए। यस्तै बिहिबार ओलीको सहभागितामा काठमाडौँ जिल्ला कमिटिको आयोजनामा प्रशिक्षण कार्यक्रम हुँदैछ। नेपाल प्रज्ञा प्रतिष्ठानमा 12 बजेबाट सुरु हुने वृहत कार्यकर्ता प्रशिक्षण कार्यक्रममा नेकपा एमालेका जिल्ला कमिटी सदस्यहरू, महानगर तथा नगर कमिटिका सदस्यहरू, पार्टीका जनप्रतिनिधि लगायतको सहभागिता हुनेछन्। यस्तै महासचिव ईश्वर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, नेता रामबहादुर थापा बादल र केन्द्रीय सदस्य कृष्ण गोपाल श्रेष्ठको पनि सहभागिता हुने काठमाडौँ अध्यक्ष कृष्ण राईले जानकारी दिएका छन्।
यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सरकारले प्रतिपक्षमाथि दोष थोपरेर वित्तीय संकट सिर्जना गर्न खोज्यो एमाले। प्रतिपक्षीका मागलाई सम्बोधन गरी प्रतिनिधि सभालाई सुचारू गर। प्रमुख प्रतिपक्षी दल एमाले सरकारले प्रतिनिधि सभाको बैठक बन्द गरेर त्यसको दोष प्रतिपक्षीमाथि थोपर्ने र मुलुकलाई वित्तीय संकट सिर्जना गर्ने सुतुरमुर्ग चाल चालेको आरोप लगाएको छ। प्रतिनिधि सभाको बैठक असोज 4 गतेसम्म सार्दा बुधबारभित्र बजेट प्रतिस्थापन विधेयक पारित हुन सकेन। यसका कारण सरकारको खर्च नपाउने परिस्थिति सिर्जना भएको छ। यो परिस्थिति सरकारका कारण आएको एमाले उल्लेख गरेको छ। एमाले महासचिव ईश्वर पोखरेलले बुधबार विज्ञप्ति जारी गर्दै भनेका छन्, आर्थिक वर्ष सुरु भएको लामो समय गुज्रिसकेको समयमा प्रतिस्थापन विधेयकको तयारीका नाममा सरकारले अनावश्यक समय गुजारेका कारणले नै आजको वित्तीय संकटको परिस्थिति सिर्जना हुन पुगेको बताएका छन्। प्रतिनिधि सभाको बैठक 4 गतेसम्म सारेको विषयमा सरकारले जवाब दिनुपर्ने एमाले उल्लेख गरेको छ। आफूलाई इच्छा लागेको बिजनेस स्वेच्छाचारी ढंगले अघि बढाउने सरकारले भदौ 30 गतेभित्र बजेट पारित गरिसक्नुपर्ने विषय बिर्से झैं हाउस असोज 4 गते किन सारियो, यसको जवाफ यो गैर जिम्मेवार सरकारले दिनुपर्छ, महासचिव पोखरेलले भनेका छन्। यो नभएका काम जति सबैको दोष प्रतिपक्षीमाथि थोपर्न खोज्ने सुतुरमुर्गा चाल मात्र हो। सरकारको यस प्रकारको रवैयाप्रति हाम्रो पार्टी नेकपा एमाले खेद व्यक्त गर्दछ। सरकार प्रतिपक्षको अवरोधका कारणले बजेट समयमा पारित नभएको जस्तो गरी भ्रम सिर्जना गरिरहेको आरोप एमाले लगाएको छ। प्रतिनिधि सभाको बैठक सुरु भएको लामो समयसम्म सरकारका लागि बजेट प्राथमिकताको विषय नै बनेन। बरु यसबीचमा प्रतिपक्षी दललाई षड्यन्त्रपूर्ण ढंगले विभाजन गर्नका लागि अध्यादेश ल्याउने प्रायोजनका लागि संसद अधिवेशन स्थगित गरियो, एमाले भनेको छ। दल विभाजन सम्बन्धी अध्यादेश जारी हुनु पूर्व नै प्रतिपक्षी दलका सांसदहरूमाथि गरिएको कारवाहीको सूचना प्रकाशित नगरी दल विभाजनलाई प्रोत्साहन दिने काम सभामुखका तर्फबाट भयो। सरकार र सभामुखका तर्फबाट भएका अनुचित र गैर कानुनी कार्यका कारण नै प्रतिनिधि सभामा असहज स्थिति सिर्जना भएको विज्ञप्तिमा उल्लेख छ। यतिबेला हाम्रो पार्टी नेकपा एमाले सभामुखबाट भएको पदीय मर्यादा विपरीतको अनुचित कार्यका विरुद्धमा आफ्नो असहमति र विरोध प्रकट गर्दै आइरहेको छ। तर सभामुख र सरकारको तर्फबाट प्रतिपक्षको सहमति बिना नै संसदको काम कारबाही अघि बढाउने काम भइरहेको छ, महासचिव पोखरेलले भनेका छन्। सरकारले प्रतिस्थापन विधेयक मार्फत बजेट कटौती गरेकोमा पनि आपत्ति जनाएको छ। असन्तुलित विकासको अवधारणा अनुरूप प्रतिनिधि सभाका सदस्यहरूको आग्रहमा अघि बढाएको निर्वाचन क्षेत्र स्तरीय रणनीतिक सडक र पालिका जोड्ने पहुँच मार्ग लगायतका 1400 भन्दा बढी विकास योजना कटौती गर्नु परेको छ, विज्ञप्तिमा भनिएको छ। सरकारले अनिवार्य दायित्वभित्र पर्ने वित्त व्यवस्थापनको बजेट कटौती गर्ने गैर जिम्मेवारीपूर्ण काम गरेको एमालेको आरोप छ। एमाले बजेट जस्तो संवेदनशील विषयमा सरकारको उदासीनता र गैर जिम्मेवार रवैयाप्रति खेद व्यक्त गर्दछ, महासचिव पोखरेलले भनेका छन्। प्रमुख प्रतिपक्षीका जायज मागलाई सम्बोधन गरी प्रतिनिधि सभालाई सुचारू गर्न सरकार र प्रतिनिधि सभाका सभामुखको ध्यान आकर्षण गर्दछ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमालेको वर्चस्व फर्काउँछौं भूषाल। एमालेका उपमहासचिव घनश्याम भूषालले आगामी चुनावपछि पार्टीले आफ्नो वर्चस्व फर्काउने बताएका छन्। बुटोलमा बुधबार आयोजित रूपन्देही जिल्ला स्तरीय एमालेको कार्यकर्ता भेलामा नेता भूषालले आफैभित्रको समस्याले एमाले पछारिएको र घाइते भएको बताउँदै अब त्यसको पाठ सिकेर पार्टीलाई एकताबद्ध रूपले अघि बढाउने बताएका छन्। हामी पछारिएका छौँ, घाइते भएका छौँ, आन्दोलनका हिसाबले अप्ठ्यारोमा छौँ, तल खसेका छौँ, तर अहिले पनि ठूलो शक्ति छौँ, उनले भने। लाखौं नेता कार्यकर्ताको साथ छ, हामीमा हिम्मत छ, आउँदो चुनावमा जितेर देखाउँछौँ। एमाले ठूलो चोटबाट पछारिएको भए पनि त्यसबाट आत्तिएर मात्तिएर नहुने भूषालले बताएका छन्। हामी बीचमा भाँडिएका छौँ, अब कसैलाई दोष होइन, मबाट के गल्ती भएको थियो भनेर सुधार्दै अघि बढ्नुपर्छ। नेता भूषालले पार्टी विभाजन जनविरोधी काम भएको बताउँदै माधव कुमार नेपालले पनि पार्टी छोड्नु सही हो या होइन आत्मसमीक्षा गर्नुपर्ने बताए। उहाँले नबुझेको होइन जस्तो लाग्छ, तर किन बुझ्नु भएन? उनले भने विधान महाधिवेशनपछि एमाले सांगठनिक रूपमा व्यवस्थित हुने अवसर छ।
यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, बागमतीमा एकीकृत समाजवादीको मुख्यमन्त्री बनाउने समझदारी। बागमती प्रदेशमा नेकपा एकीकृत समाजवादीको नेतृत्वमा सरकार बनाउने समझदारी भएको नेत्री मुनु सिगदेलले बताएकी छन्। नेकपा एमाले विभाजन भएर माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन भएसँगै बागमतीमा सरकार फेरबदलको तयारी थालिएको छ। एकीकृत समाजवादीको संसदीय दलको बैठकले नयाँ सरकार गठनका लागि समन्वय गर्न संसदीय दलका नेता राजेन्द्र पाण्डेलाई जिम्मेवारी दिएको छ। गठबन्धन दलबीच एकीकृत समाजवादीको नेतृत्वमा सरकार बनाउने समझदारी भएकाले तयारी थालिएको जनाइएको छ। एकीकृत समाजवादी केन्द्रीय सदस्य एवं प्रदेश सांसद सिगदेलले पनि बागमतीमा एकीकृत समाजवादीको मुख्यमन्त्री बन्ने बताइन्। बागमती प्रदेशमा गठबन्धन दलको नै सरकार बनाउँछौं, नेत्री सिगदेलले भनिन्। मुख्यमन्त्री नेकपा एकीकृत समाजवादीकै बन्ने समझदारी भइसकेको छ। कसलाई बनाउने भन्ने सहमतिबाटै टुङ्गो लगाउँछौं। नयाँ सरकार गठनका लागि तयारी पनि सुरु गरिसकिएको उनले बताइन्। एकीकृत समाजवादीले दल विभाजनको पत्र प्रदेश सभा सचिवालयमा पठाइसकेको छ भने संसदीय दलको नेता र पदाधिकारी चयन गरिसकेको छ। त्यसैको तयारीका लागि नेता पाण्डेलाई समन्वय गर्ने जिम्मेवारी दिइसकेको उनको भनाइ छ। 110 सदस्यीय प्रदेश सभामा अहिले 109 सांसद छन्, जसमध्ये नेकपा एमालेका 44, नेकपा माओवादी केन्द्रका 23, नेपाली कांग्रेसका 22, नेपाल मजदुर किसान पार्टीका 3, विवेकशील साझा पार्टीका 3, राप्रपाका 2 र स्वतन्त्र सांसद 1 जना छन्। विपक्षी गठबन्धनमा रहेका कांग्रेस, माओवादी र एकीकृत समाजवादी मिल्दा 57 सांसद पुग्छन्। बहुमतका लागि 55 सांसद आवश्यक पर्छ। अहिले मुख्यमन्त्री रहेको अष्टलक्ष्मी शाक्यसँग एमालेका 44 सांसद मात्रै छन्। अब उनले प्रदेश सभामा विश्वासमत लिनुपर्छ। संविधानको धारा 188(2) मा मुख्यमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजन भए 30 दिनभित्र विश्वासमत लिनका लागि प्रदेश सभामा प्रस्ताव राख्नुपर्ने व्यवस्था गरिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, किन देउबालाई निरीह पार्दैछन् प्रचण्ड। दोस्रो पल्ट मृत संसदलाई सर्वोच्च न्यायालयले पुनर्जीवित दिएपछि राजनीतिक शक्ति शेरबहादुर देउबाको हातमा पुग्यो। केपी शर्मा ओलीको विरोधाभासपूर्ण कार्यशैलीले देउबालाई सत्ताहात पार्न सजिलो बनायो प्रतिपक्षीबाट। ओली असंवैधानिक र अलोकतान्त्रिक बन्दै जाँदा संकटमा भासिएको मुलुकलाई उठाउने भन्दै देउबाले प्रधानमन्त्रीको शपथ खाएको 63 दिन पुगिसकेको छ। तर देउबाको सरकार 4 मन्त्री र 1 राज्य मन्त्रीमा सीमित छ। ओलीभन्दा देउबा सरकार फरक नदेखिएको भन्दै आक्रोशका स्वरहरू चर्किएका छन्। आलोचना तीव्र बनेको छ सर्वत्र। जनता महँगी र असुरक्षाको शिकार बन्दा सरकार रमिते बनेको छ र बहाना सरकार विस्तार भएको विलम्बलाई बनाएको छ। के साँच्चै देउबाले सरकार विस्तार गर्न नचाहेका हुन् या उनलाई गठबन्धनबाट त्यसमा असहयोग भइरहेको छ? सरकार विस्तार एजेन्डा सहित सत्ता गठबन्धनका दर्जनौं पटक बैठक बसे पनि उपलब्धिमूलक बन्न सकेन। हाल आएर गठबन्धनका शीर्ष नेताले मन्त्री छनौटको अधिकार आफैले लिएका छन्। हरेक पटक सत्ता गठबन्धनको बैठक बस्दा मन्त्री परिषदबारे छलफल हुन लागेको आकलन गरिन्छ, तर बैठक निष्कर्षविहीन अवस्थामै टुङ्गिएका छन्। देउबाले मन्त्रीहरूको सूची दिन आग्रह गरे पनि त्यसको कार्यान्वयन नगरेको आरोप गठबन्धनमाथि लगाएका छन् भने उनलाई मन्त्रालयकै बाँडफाँड गर्न नसकेको गठबन्धनका नेताले आरोप लगाएका छन्। आरोप प्रत्यारोपमै महत्त्वपूर्ण समय गुज्रिएको छ। प्रतिनिधि सभामा 61 जना सांसद सहित कांग्रेस सत्ता गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्रसँग सभामुख बाहेक 48 जना, नेकपा एकीकृत समाजवादीसँग 22 जना र जनता समाजवादी पार्टीसँग 18 जना सांसद छन्। राष्ट्रिय जनमोर्चाबाट 1 जना मात्रै। राष्ट्रिय जनमोर्चाले सरकारलाई गुण र दोषका आधारमा समर्थन गर्ने तर सत्तामा नजाने घोषणा गरिसकेको छ। बाँकी दल मन्त्री परिषद विस्तार अनिर्णित बनेका हुन्। देउबा निकट एक कांग्रेस नेता भन्छन्, हामीले सरकारलाई अपुरै राख्नुपर्ने कुनै कारण छैन, तर मुलुकको जटिल राजनीतिक परिस्थिति अनुसार माधव नेपालको पार्टीलाई सरकारमा ल्याउनै पर्ने बाध्यता छ। वास्तवमा नेपालले हामीलाई झुलाइरहनु भएको हो। कांग्रेसले सरकार बनाउन सकेन भनेर आरोप लगाइएको छ। देउबालाई प्रधानमन्त्री बनाउन महत्त्वपूर्ण भूमिका खेलेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हालसम्म जम्मा 2 जना मात्रै देउबा सरकारमा पठाएका छन्। उनको पार्टीबाट बाँकीको नाम टुङ्गो लागेको छैन। माओवादीका एक प्रभावशाली नेता भन्छन्, अब त सरकार विस्तारबारे बोल्न पनि लाज भइसक्यो। के भनेर जनताको आक्रोश थमथम्याउने?
यसमा देउबाको मात्र होइन, हाम्रै अध्यक्ष प्रचण्डको पनि स्वार्थ बाजिएको बुझ्छु म। त्यसो भए सरकार विस्तारमा विलम्ब हुँदा प्रचण्डलाई के फाइदा हुन्छ? ती नेता भन्छन्, प्रचण्डलाई जुनसुकै शर्तमा भए पनि माधव नेपाललाई सरकारमा लैजान चाहनुहुन्छ। नेपाल सरकारमा जाँदा आफू सुरक्षित हुने उहाँको निष्कर्ष छ। सरकारमा नेपाल नेतृत्वको पार्टी गएमा काङ्ग्रेसभन्दा वाम घटक बलियो हुने र देउबासँगको मोलतोलाइमा आफू बलियो हुने प्रचण्डले ठानेको ती नेता बताउँछन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, जसपामा सरकारको नेतृत्वबारे दुई विकल्प। जनता समाजवादी पार्टी जसपा नेपाल आफ्नो दलले उप प्रधानमन्त्री सहित महत्वपूर्ण मन्त्रालय पाए अध्यक्ष उपेन्द्र यादवकै नेतृत्वमा र नपाए राजेन्द्र श्रेष्ठको नेतृत्वमा सरकारमा सहभागी हुने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पाँचदलीय गठबन्धन बैठकमै सरकार विस्तार गर्दा उप प्रधानमन्त्री नराख्ने बताइसकेकाले यादवले भन्दा श्रेष्ठले जसपाको तर्फबाट सरकारको नेतृत्व गर्ने सम्भावना बढी छ। पार्टी अध्यक्ष यादव, संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र वरिष्ठ नेता अशोक राई बीच यो विषयमा सहमति समेत जुटिसकेको स्रोतको दावी छ। जसपा संसदीय दल र कार्यकारिणी समिति बैठकले मन्त्री हुनेको नामावली टुङ्गो लगाउने अधिकार अध्यक्ष यादवलाई दिइसकेको छ। स्रोतका अनुसार अध्यक्ष यादवले आफूले नेतृत्व गरेको अवस्था र नगरेको अवस्थामा कसलाई मन्त्री बनाउने भन्ने सूची बनाएका छन्। यद्यपि यसलाई अन्तिम रूप दिन भने बाँकी छ। उप प्रधानमन्त्री नपाएको अवस्थामा यादवले आफू निकटका नेतालाई मन्त्री बनाउने भएका छन्। जसपाभित्र पनि अध्यक्ष यादवलाई तत्कालीन मधेसी जनअधिकार फोरम हुँदादेखि सहयोग गरेका तर मन्त्री नभएका नेताले अहिले जिम्मेवारी पाउनेछन्। अध्यक्ष यादव आफू निकटका नेता रामसहायक यादव र प्रदीप यादवलाई मन्त्री बनाउने अन्तिम निष्कर्षमा पुगेका छन्। बाराका सांसद रामसहायक तत्कालीन फोरम नेपालका महासचिव तथा अहिले जसपाको कार्यकारिणी सदस्य हुन्। सुरुदेखि नै रामसहायकले उपेन्द्रलाई साथ दिँदै आएका छन्। यस्तै पर्साका प्रदीपको पनि मन्त्री हुने सम्भावना बढी छ। अहिलेसम्म मन्त्री नभएका प्रदीपले पर्सामा संगठन निर्माणमा महत्वपूर्ण भूमिका निर्वाह गरेका छन्। तत्कालीन राजपाबाट जसपामा आएका महेन्द्र राय यादव समेत मन्त्री हुने निश्चित छ। अध्यक्ष यादवले महेन्द्र रायलाई जसरी पनि मन्त्री बनाउने वचन दिइसकेका छन्। यस्तै प्रमोद शाह, इस्तियाक राई, अमृता अग्रहरी, रेणु यादव, राजकिशोर यादव, रेणुका गुरुङको समेत मन्त्री बन्ने चर्चा रहेको छ। तीमध्ये शाह मन्त्री हुने निश्चित रहेको छ। सर्लाहीका सांसद प्रमोद र महेन्द्र रायलाई सरकारमा पठाउने बारेमा अध्यक्ष यादवले टुङ्गो लगाइसकेका छन्। शाहसँगै तत्कालीन राजपाबाट सांसदहरू अमृता अग्रहरी, नरमाया ढकाल, रुही नाज, रानी मण्डल यादवको समूहमा लागेका थिए। पार्टी विभाजनका बेला जसपामै रहने सांसदहरूलाई मन्त्री बनाउने आश्वासन अध्यक्ष यादवले दिएका थिए। यी 5 सांसद मध्ये शाह र अग्रहरीलाई मन्त्री बनाउन अध्यक्ष यादवले निश्चित गरिसकेका छन्। लुम्बिनी प्रदेशबाट अध्यक्ष यादवले मोहम्मद इश्तियाक राई र अमृता अग्रहरी मध्ये एकजनाको नाम मन्त्रीका लागि सिफारिस गर्दैछन्। लुम्बिनी प्रदेशबाट दुई मध्ये एक या दुवै समेटिने सम्भावना छ, जसपा स्रोतले बताएको छ।